यदि तपाईँ डिप्रेस फिल गर्दै हुनुहुन्छ भने यो भिडियो हेर्नुहोस्। एउटा महान भनाइ छ नि, यदि कसैले विषम परिस्थितिमा मर्ने सोच्दैछ भने त्यो परिस्थितिमा म बाँच्ने कसम खान्छु। नमस्कार साथीहरू, मेरो नाम हो द्रोण, यहाँलाई स्वागत छ। आज म एउटा कथा लिएर आएको छु। एकजना 50 वर्ष जति उमेर भएका सज्जन थिए। उनी जिन्दगीमा अथक प्रयासपछि सफल देखिन्थे समाजको लागि, तर उनी भित्रभित्रै गलेका, थकित र डिप्रेस्ड फिल गर्दैछन् अहिले। र यही कुरा लिएर उनी आफ्नो श्रीमतीलाई कुरा गर्छन् र श्रीमतीको सुझाव अनुसार एकजना जान्ने सुन्ने ज्योतिषकोमा भेट्न जान्छन्। अनि भेट्न गएर उनले आफ्नो सम्पूर्ण वृत्तान्त उनले बताउँछन् र ती जान्ने सुन्ने व्यक्तिले भन्छन्, यो ठिकै छ, यसको उपचार म गर्दै गरौँला, तर तपाईँले गएर तपाईँले सँगै पढेका, कक्षा 10मा सँगै पढेका सम्पूर्ण साथीहरूको रजिस्टर लिएर आउनुहोस्। अनि उनी त्यो पुरानो स्कुलमा जान्छन् र त्यो सँगै क्लासमा पढेका साथीहरूको डिटेल ल्याएर आउँछन् र ती जान्ने सुन्ने व्यक्तिले भन्छन्, जति सक्नुहुन्छ, जति भ्याउनुहुन्छ, यी प्रत्येक साथीहरूलाई भेट्ने कोसिस गर्नुहोस् र जानकारी लिने कोसिस गर्नुहोस्। र ती सज्जन महानुभाव सम्पूर्ण साथीकोमा त पुग्न भ्याउँदैनन्, तर धेरैजसो साथीको जुन सम्पर्कमा आएका थिए ती साथीहरूलाई भेट्छन् र उनी फेरि ती जान्ने बुझ्ने ज्योतिषसँग फर्किन्छन् र ती ज्योतिषले भन्छन्, तपाईँ अहिले कस्तो महसुस गर्दै हुनुहुन्छ? र तिनी सज्जनले भन्छन्, म ज्यादै खुसी फिल गर्दैछु, किनभने मैले सँगै पढेका साथीहरू कति मसँग भेट्न सकेनन्, कति नसाको हालतमा छन्, कति साथीहरू त मरिसकेछन्, कति कति साथीहरू नचिन्ने अवस्थामा पुगिसकेछन्, सामाजिक रूपमा अपहेलित भएर बसिरहेका छन् र तिनीहरूको तुलनामा मेरो जीवन साँच्चीकै सफल रहेछ, म साँच्चीकै प्रगति गरिसकेको रहेछु भनेर म आफूलाई गौरवान्वित महसुस गर्दैछु। र यहाँको यो उपचार गर्ने यो नौलो विधिबाट म निकै प्रभावित भएँ। अनि ती ज्योतिषीले पनि भन्छन्, जिन्दगीमा कहिल्यै दुखी नहुनुहोस्। यदि तपाईँ दुखी फिल गर्नुभयो भने आफूसँगैका साथीहरूलाई हेर्नुहोस्, आफूभन्दा पनि धेरै दुःख पाउने मान्छेहरू यो समाजमा छन्। यसरी यदि तपाईँ पनि डिप्रेस फिल गर्दै हुनुहुन्छ भने यो कथालाई सुन्नुहोस्। यो कथा सुनेर यदि तपाईँलाई थोरै पनि प्रभाव पर्यो भने लाइक, सब्सक्राइब र कमेन्ट गर्न नभुल्नुहोला। यति भन्दै आजको यो सानो भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।